सडक मा'नब मुक्त बन्दै काठमाण्डौ महानगर, भारतीयहरूलाई देशफर्काइदै नेपालीहरूलाई आश्रममा राख्दै।
काठमाण्डौ महानगरपालिकालाई यही जेठ 25 गते सबैजनाको सहकार्यमा सहयोगापेक्षी सडक मा'नब मुक्त महानगरपालिका घोषणा गर्दैछौँ। भारतीय नागरिकहरूलाई हामीले उहाँ परिवार खोजेर उहाँहरूकै परिवारमा जिम्मा लगाउने अभियान अगाडि बढिरहेको छ। आजको दिनसम्म हामीले लगभग 1600 भन्दा बढी भारतीय नागरिकहरू, 9 जना भन्दा बढी बङ्गलादेशी नागरिकहरू र विभिन्न विदेशी नागरिकहरू पनि हाम्रो सडक पेटीमा आएर अलपत्र पर्ने, उहाँहरूले मानसिक अवस्था गुमाउने त्यस्ता व्यक्तिहरूलाई पनि पर्यटक प्रहरीबाट उद्धार भएर मानव सेवा आश्रममा लिएर आइएको छ। हामीले उहाँहरूको परिवार खोजेर पारिवारिक पुनर्मिलन गराउनमा पहिलो प्रायोरिटी दिन्छौँ।
बालेनले सुरु गरेका थिए यस्तो योजना।
पूर्व मेयर अहिले पिएम हुनुहुन्छ, उहाँहरूको चाहिँ नि यसलाई मुक्त पार्नुपर्छ भनेपछि अनि यसमा चाहिँ नि सबैभन्दा पहिला मानव सेवा आश्रमलाई चाहिँ नि यसलाई स्ट्रङ बनाएपछि मात्रै हुन्छ भनेपछि अनि हामीले त्यसमा लगभग एउटा गाडी र 1 करोड विनियोजन गऱ्यौँ र त्यसपछि सुरु गरेपछि धेरैजना हामीले चाहिँ नि मानव सेवा आश्रममा नि लग्यौँ।
कर्णाली प्रदेश र गण्डकी प्रदेश प्रदेश सरकारसँगको सहकार्य अभिभावकत्वमा हामीले सहयोगापेक्षी सडक मा'नब मुक्त प्रदेश घोषणा भइसकेको छ। दुईवटा प्रदेशहरू।
अब एकचोटि सुनिएको थियो इन्डियाले चाहिँ नि दुबईमा चाहिँ नि बोइङै हायर गरेर चाहिँ नि यो माग्नेहरूलाई चाहिँ नि लिएर गएपछि दुबईमा कसरी आयो भनेर थाहा पाएपछि त्यहाँको मेयरले यो कसरी आयो, कहाँबाट आयो यत्रो माग्नेहरू भनेपछि थाहा पाएर त्यो सबैलाई 100 चान्चुनजना मान्छेलाई चाहिँ नि लगाएर रहेछ। हाम्रो पशुपतिमा नि एउटा दुइटालाई त हामीले समात्यौँ। बिहान आउने 6:30 बजे ट्याक्सीमा आउने छोडिदिने, अनि तब कोही 11-12 बजीतिर लिएर जाने, कोही चाहिँ नि 5-6 बजीतिर बेलुका लिएर जाने, त्यस्तो पनि देख्यो। त्यसको दुई तिनवटा त्यस्तोलाई चाहिँ नि हामीले समातेर चाहिँ नि कारवाही गऱ्यौँ।
हाम्रो देश औपचारिक रूपमै सहयोगापेक्षी सडक मा'नब मुक्त राष्ट्र घोषणाको तयारीमा भइरहँदा अब हामी काठमाण्डौ महानगरपालिकालाई यही जेठ 25 गते काठमाण्डौ महानगरपालिकाको अभिभावकत्व, हामी साझेदार संस्था, हामी मानव सेवा आश्रम, नेपाल प्रहरी, जिल्ला प्रशासन सबैजनाको सहकार्यमा सहयोगापेक्षी सडक मा'नब मुक्त महानगरपालिका घोषणा गर्दैछौँ।
हुने खाने नै मान्छे जस्तो नि देखियो क्या, प्रोफेसनल भयो क्या त्यो होइन। यसले गर्दाखेरि चाहिँ ओहो नेपालमा नि यस्तो भइसकेको रहेछ भन्ने थाहा पाएपछि हामीले यो जुन अहिलेको यो हाम्रो अहिले नयाँ कार्यकारी मेयर आएपछि हामीले चलायौँ। त्यसमा चाहिँ नि अब यो पाटन के अरे यो पशुपति क्षेत्रमा चाहिँ नि हाम्रो त्यहाँको वडाध्यक्ष नै त्यसमा विशेष लाग्नु भएको छ आशा मान्ज्यू, र होल्डिङ सेल्टर पनि त्यहाँ राखेका छौँ र त्यसले गर्दाखेरि चाहिँ नि अहिले धेरै कमी छ।
काठमाडौँमा अब हामीले सडकमा बस्ने ती साँच्चीकै सहयोग चाहिएका ती मानवहरूलाई देख्दैनौँ।
हो, वास्तविक सहयोगापेक्षी सडक मा'नब मुक्त आजकै दिनमा पनि छ र त्यस्ता कोही व्यक्तिहरू आएको अवस्थामा हामी उहाँहरूको उद्धार गर्ने, उहाँहरूको नाना खाना छानाको प्रबन्ध गर्ने कुरामा मानव सेवा आश्रम काठमाण्डौ महानगरपालिका प्रतिबद्ध रहँदै आएको छ। तर सहयोगापेक्षी भनेपछि चाहिँ कोही नभएका बेसारा अभिभावकविहीनहरू पर्छन्। तर हाम्रो समाजमा अहिले पनि माग्नेलाई पेसा बनाएर बस्ने, जाँड रक्सी खाएर स्वच्छन्द जीवनयापन गर्ने व्यक्तिहरू छ। उहाँहरूलाई निरुत्साहित गर्नका लागि चाहिँ सबैको सहयोग चाहिन्छ। हजुर,
विशेष गरी अब यो काठमाण्डौ महानगरपालिकामा मात्रै हो कि अनि स्थानीय जुन तहहरू छन्, स्थानीय सरकारहरू छ, उहाँहरूसँग पनि कुरा गरेर खुल्ला देशभरि नै यो अभियान चलाउँदै हुनुहुन्छ?
हो, देशैभरि यो अभियान चलिरहेछ। हजुर, अहिले हाम्रो दुईवटा प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेश, प्रदेश सरकारसँगको सहकार्य अभिभावकत्वमा हामीले सहयोगापेक्षी सडक मा'नब मुक्त प्रदेश घोषणा भइसकेको छ। दुईवटा प्रदेशहरू र काठमाण्डौ महानगरपालिका मतलब काठमाण्डौ जिल्ला क्षेत्रमा हिजो मात्रै हामीले नागार्जुन नगरपालिका औपचारिक रूपमा सहयोगापेक्षी सडक मा'नब मुक्त नगर घोषणा भएको छ। योभन्दा अगाडि बुढा नीलकण्ठ नगरपालिका पनि घोषणा भइसकेको छ। अब काठमाण्डौ महानगर घोषणापछि हामी उपत्यकाका सबै पालिकाहरू घोषणा गर्दै सिङ्गो बागमती प्रदेश र अरू प्रदेशहरू पनि घोषणाको तयारीमा जुटिरहेका छन्।
सङ्घीय सरकारसँग चाहिँ कसरी समन्वय भएको?
र सङ्घीय सरकारसँग पनि हाम्रो एकदमै साथ सहयोगमा अगाडि बढिरहेका छौँ। अहिले सामाजिक विकास मन्त्रालय, गृह मन्त्रालय, सङ्घीय सरकारसँगको गार्जेनसिपमा मानव सेवा आश्रमले आफ्नो सेवा कार्य अगाडि बढाइरहेको छ।
जस्तो हामीले सहयोगमा, जस्तो तपाईँहरूसँगै हामी फिल्डमा जाँदाखेरि पशुपति लगायत स्वयम्भू क्षेत्रमा चाहिँ नेपाली मात्रै नभएर भारतीय मूलका अथवा भारतीयहरू पनि धेरै नागरिकहरू भेटेका थियौँ जसलाई सहयोगको अपेक्षा थियो, उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभयो?
हो, अहिले भारतीय नागरिकहरूलाई हामीले उहाँ परिवार खोजेर उहाँहरूकै परिवारमा जिम्मा लगाउने अभियान अगाडि बढिरहेको छ। आजको दिनसम्म हामीले लगभग 1600 भन्दा बढी भारतीय नागरिकहरू, 9 जना भन्दा बढी बङ्गलादेशी नागरिकहरू र विभिन्न विदेशी नागरिकहरू पनि हाम्रो सडक पेटीमा आएर अलपत्र पर्ने, उहाँहरूले मानसिक अवस्था गुमाउने त्यस्ता व्यक्तिहरूलाई पनि पर्यटक प्रहरीबाट उद्धार भएर मानव सेवा आश्रममा लिएर आइएको छ। हामीले उहाँहरूको परिवार खोजेर पारिवारिक पुनर्मिलन गराउनमा पहिलो प्रायोरिटी दिन्छौँ।
चुनौती कस्तो हुन्छ तपाईँहरूको ठाउँमा आइसकेपछि अथवा होल्डिङ सेन्टरमा उहाँहरूलाई राखिसके पछाडिका विशेष ठुला चुनौतीहरू चाहिँ?
चुनौतीपूर्ण छ हजुर, किनकि वास्तवमा सडकमा रहने सहयोगापेक्षी व्यक्तिहरू जो नाना खाना छानाको अभावमा छ, उहाँहरूको व्यवस्थापन एकदम सजिलो हुन्छ। तर सडकमा जाँड रक्सी खाएर स्वच्छन्द जीवनयापन गर्ने पनि छ, त्यसै गरी मानसिक अवस्था कमजोर भएर आइपुगेका व्यक्तिहरू पनि हुनुहुन्छ। यो सबै खालका व्यक्तिहरूको व्यवस्थापन गर्नु त चुनौतीपूर्ण हुने नै भयो। तर यो कार्यलाई हामीले प्रेमपूर्वक लिएको कारणले गर्दाखेरि पनि समस्याहरू त छन्, तर त्यो समस्याको बावजुद पनि हाँसी हाँसिकन ती समस्याहरू समाधान गर्दै सेवा कार्यहरू अगाडि बढिरहेको छ।
अन्तिम प्रश्न सोधे, जस्तो यस्तो घोषणाहरू बारम्बार भइरहेको होइन, हुन त यो प्रकारको पहिलोचोटि भए पनि स्थानीय तहबाट अथवा विभिन्न सङ्घ संस्थाहरूबाट सरकारबाट पनि विभिन्न घोषणाहरू हुने, चाहे त्यो भ्रष्टाचारको कुरामा होस्, चाहे अहिले सहयोग जुन सडक मानवरहित भन्ने यस्ता घोषणाहरू हुने, तर कार्यान्वयनमा खासै नदेखिने, सडकमा जाँदाखेरि त्यही अवस्था देखिने भन्नेहरू हुन्थ्यो। यसपालि त्यस्तो नहोला होइन सर?
हो, घोषणा भनेको प्रतिबद्धता हो। हामीले 25 गते काठमाडौँ महानगरपालिका, मानव सेवा आश्रम, नेपाल प्रहरी, जिल्ला प्रशासन कार्यालय, हामी सबैले संयुक्त रूपमा कोही नभएका बेसाराहरूको अभिभावक राज्य हो र हामी सामाजिक सङ्घ संस्थाहरू हुनुपर्छ, सहयोगी बन्नुपर्छ भन्ने त्यो घोषणालाई चाहिँ हामीले प्रतिबद्धताको रूपमा लिनुपर्छ भन्छु म। त्यो हामीले प्रतिबद्धता गर्ने हो र प्रतिबद्धता गरेको कुरामा कार्यान्वयन गर्न हामी सरोकारवाला निकायहरू प्रतिबद्ध हुनुपर्छ।
काठमाडौँ महानगरपालिकामा बालबालिका योदेखि लिएर सम्पूर्ण यो फुटपाथमादेखि लिएर यो भनौँ न यिनीहरूलाई चाहिँ नि हटाउने भने यो धेरै पहिला अगाडिदेखि नै हो। जुन म महानगरपालिकाको सामाजिक विकास समितिको संयोजक भएर आइसकेपछि त्यसपछि हाम्रो पूर्व मेयर अहिले पिएम हुनुहुन्छ, उहाँहरूको चाहिँ नि यसलाई मुक्त पार्नुपर्छ भनेपछि अनि यसमा चाहिँ नि सबैभन्दा पहिला मानव सेवा आश्रमलाई चाहिँ नि यसलाई स्ट्रङ बनाएपछि मात्रै हुन्छ भनेपछि अनि हामीले त्यसमा लगभग एउटा गाडी र 1 करोड विनियोजन गऱ्यौँ र त्यसपछि सुरु गरेपछि धेरैजना हामीले चाहिँ नि मानव सेवा आश्रममा नि लग्यौँ र कतिपय यो दुर्व्यसनीहरूलाई घर घरमा पुर्यायौँ। आज लगभग गर्दाखेरि 1000 चान्चुन 2000 चान्चुनलाई गऱ्यौँ, कमसेकम 1000जना जतिलाई चाहिँ नि आफन्तलाई नै भेटायौँ। र यो बालबालिकाहरू चाहिँ कस्तो छन् भने यिनीहरू सडकमा बस्ने बानी भएपछि घर परिवारमा नबस्ने, पढ्न मर्नलाई नि जस्तै पोखराको छ भने काठमाडौँमा आएर बस्ने, काठमाडौँको छ भने पोखरामा आएर बस्ने, यो ठुल्ठुलो सहरमा बस्ने रहेछ। आज हामीले जुन ठाउँमा एक्जाम्पलको लागि कोटेश्वरमा हामीले खाली क्लियर गरिसक्छौँ, फेरि 15-20 दिनपछि देख्छौँ के नयाँ मान्छे आउँछ त्यहाँ। नयाँ आएपछि यो चाहिँ नि अब कि पोखराबाट आउँछ कि विराटनगरबाट आउँछ कि नभए यस्तै यस्तै ठाउँबाट आउँछ। अब सबै महानगरपालिका ठुल्ठुलो सहरहरूसँग मिलेर एकचोटि गऱ्यो भने चाहिँ नि पूर्ण रूपमा होला, नभए चाहिँ नि यो चाहिँ नि हामीले उठाइरहने फेरि अर्को थपिरहने यस्तो चाहिँ नि समस्या देखिया छ अहिले।
अर्को फेरि थपिरहने,
एक दिनमा 1500, 2000, 2500 उस्तै पऱ्यो भने 3-4 हजार पनि यो माग्नेले चाहिँ नि उठाउने तपाईँको यति गिरो नै छ।
उठाउने,
अब एकचोटि सुनेको थियो इन्डियाले चाहिँ नि दुबईमा चाहिँ नि बोइङै हायर गरेर चाहिँ नि यो माग्नेहरूलाई चाहिँ नि लिएर गएपछि दुबईमा कसरी आयो भनेर थाहा पाएपछि त्यहाँको मेयरले यो कसरी आयो, कहाँबाट आयो यत्रो माग्नेहरू भनेपछि थाहा पाएपछि थाहा पाएर त्यो सबैलाई 100 चान्चुनजना मान्छेलाई चाहिँ नि लगाएर रहेछ। हाम्रो पशुपतिमा नि एउटा दुइटालाई त हामीले समात्यौँ। बिहान आउने 6:30 बजे ट्याक्सीमा आउने छोडिदिने, अनि तपाईँ कोही 11-12 बजीतिर लिएर जाने, कोही चाहिँ नि 5-6 बजीतिर बेलुका लिएर जाने, त्यस्तो पनि देख्यो। त्यसको दुई तिनवटा त्यस्तोलाई चाहिँ नि हामीले समातेर चाहिँ नि कारवाही गऱ्यौँ। र फेरि त्यो पनि तपाईँको जुन भनौँ न त्यो माग्ने व्यक्ति सामान्य होइन, अलिकति हुने खाने नै मान्छे जस्तो नि देखियो क्या, प्रोफेसनल भयो क्या त्यो।